31 अगस्तमा एनआरसीको फाइनल लिस्ट पनि आयो र फाइनल लिस्ट आए पश्चात हामीलाई धेरै चिन्ताको विषय भएको छ कि गोर्खा समुदायका धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा हाम्रा दाजुभाइ दिदी बहिनीहरू एनआरसीमा सामेल हुन सकेको छैन। हामी धेरै समयदेखि भारतीय गोर्खा परिसङ्घ एनआरसीको मुद्दामा काम गरिरहेको छौँ। पछिल्लो एक सालदेखि हामी सुप्रिम कोर्टमा पनि पार्टी छौँ। सुप्रिम कोर्टमा पनि जो मामिला छ एनआरसीको, यसमा हामीले आफैलाई सामेल गरेका छौँ। साथै आसामका विभिन्न सङ्घ संस्था साथको साथमा हामी लगातार सम्पर्कमा छौँ। आक्सुको साथमा छौँ, असम गोर्खा सम्मेलनको साथमा छौँ, असम नेपाली साहित्य सभाको साथमा मिलेर उनीहरूसँग सरसल्लाहमा परामर्शमा हामी काम गर्दै आएका छौँ। त्यस पश्चात पनि आज जो धेरै सङ्ख्यामा हाम्रो गोर्खा समुदायबाट दाजुभाइ दिदीबहिनीहरू छोडिए, यस विषयमा हामीलाई धेरै दुःख छ, यस विषयमा हामी धेरै चिन्तित पनि छौँ। हामीलाई यो पनि थाहा छ कि बितेको समयमा भारतीय गोर्खा परिसङ्घ लगायत अरू सङ्घ संस्थाको प्रयासले गर्दा आज यो सङ्ख्या जो अझै धेरै हुन सक्थ्यो, यो सङ्ख्या घटेर आएको छ, यो सङ्ख्या मा कमी आएको छ। अन्यथा हामीलाई यो पनि आशंका छ कि यो सङ्ख्या अझै धेरै हुन सक्थ्यो, अझै धेरैको नाम एनआरसीबाट छोडिन सकिने थियो। तरै पनि आज हामी फेरि पनि प्रतिबद्ध भएका छौँ, जबसम्म आखिरी गोर्खा जो भारतीय गोर्खा छ उसको नाम जबसम्म सम्मिलित हुँदैन एनआरसीमा, तबसम्म हामी आफ्नो परिश्रम गरि नै रहनेछौँ, हामी प्रतिबद्ध भएर काम गरि नै रहनेछौँ। भारतीय गोर्खा परिसङ्घको भर्खरै 26 अगस्तमा देहरादुनमा एउटा राष्ट्रिय कार्यकारी सम्मेलन भयो, जसमा हामीले आफ्नो प्रतिबद्धता एनआरसीको कामको प्रति र एनआरसीमा प्रत्येक भारतीय गोर्खाको नाम सम्मिलित हुनुपर्छ, यस विषयमा हामी काम गर्ने आफ्नो प्रतिबद्धतालाई हामीले फेरि पनि जाहेर गरेका छौँ, फेरि पनि हामीले रिन्यू गरेका छौँ। भर्खरै हामीले नर्थ इस्टको जोइन्ट सेक्रेटरी होम श्री सत्येन्द्र गर्गजीसँग पनि हामीले भेट्यौँ, उनलाई पनि हामीले यस विषयमा बात गऱ्यौँ र विशेष गरी जो होम मिनिस्ट्रीले पछिल्लो साल अक्टोबर महिनामा जो नोटिफिकेसन निकालेको थियो, जसमा भनेको थियो कि गोर्खाहरूको नाम फरेनर ट्राइब्युनलमा रेफर हुँदैन, तर पनि अझै पनि फरेनर ट्राइब्युनलमा गोर्खाहरूको नाम भएको यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। हामीलाई यो पनि थाहा लागेको छ कि जो नोटिफिकेसन आएको थियो गोर्खाहरूको नाम फरेनर ट्राइब्युनलमा नहुनुपर्ने भन्ने, यस विषयमा आसाम सरकारले गुवाहाटी हाइकोर्टमा एफटी मोनिटरिङ कमिटीको अगाडि आफ्नो एउटा एपिल फाइल गरेको थियो र त्यस मोनिटरिङ कोर्टले भनेको थियो कि यो हाम्रो दायरा होइन, यस विषयमा एउटा फ्रेस केस फाइल गर्नु, जस केसमा एपिल गर्नु कि गोर्खाहरूको नाम चाहिँ फरेनर ट्राइब्युनलबाट विड्र होस् भनेर। तर अहिलेसम्म हामीलाई थाहा लागेअनुसार आसाम सरकारले यसलाई फेरि फ्रेस केस फाइल गरेको छैन र आज हामी फेरि पनि आसाम सरकारलाई हामी फेरि पनि अपिल गर्न चाहन्छौँ कि यो एउटा फ्रेस केस गुवाहाटी हाइकोर्टमा एप्रोप्रिएट बेन्चमा फाइल गरियोस् अनि त्यो फाइल गरेर नोटिफिकेसन अनुसार जति पनि फरेनर ट्राइब्युनलमा गोर्खाहरूको नाम छ त्यो नाम विड्र गर्ने प्रक्रिया सुरु होस्, ताकि उनीहरूको नाम डिभोटर्सबाट हटेर एनआरसीमा सम्मिलित हुन सकोस्। र यसको निम्ति हामी भारतीय गोर्खा परिसङ्घ पहल गर्नेछौँ र साथै हामी असम गोर्खा सम्मेलन, All Assam Gorkha Students Union, Assam Nepali Sahitya Sabha र अन्य जति पनि समूहहरू छ सबैलाई अपिल गर्छौँ कि यस दिशातर्फ तपाईँहरूले पनि आफ्ना इन्फ्लुएन्सलाई प्रयोग गर्नुहोस् र असम सरकारलाई यस बारेमा अपिल गर्न तपाईँहरूले पनि कोर्टमा अपिल गर्नुको निम्ति असम सरकारमाथि पनि तपाईँहरूले दबावको सृजना गर्नुहोस्। अनि अगस्तको महिनामा भारतीय गोर्खा परिसङ्घले एउटा संयुक्त सभा गरेको थियो, जसमा आक्सुबाट अनि असम गोर्खा सम्मेलनबाट अनि असम नेपाली साहित्य सभाबाट प्रतिनिधिहरू आएका थिए। अनि हामीले यस मिटिङमा यही 31 तारिकको तयारीमा, किनभने हामीलाई आशंका थियो कि केही नामहरू छोडिन्छन् भनेर, यही तयारीमा हामीले एउटा समितिको पनि गठन गर्ने निर्णय गरेको छौँ, एउटा लिगल टिमको गठन गर्ने निर्णय गरेको छौँ र टिम गठन पनि भइसकेको छ। र यस टिमको लिडरसिप नेतृत्व भारतीय गोर्खा परिसङ्घका असम राज्य समितिका अध्यक्ष श्री नित्यानन्द उपाध्याय, जो स्वयं पनि एकजना एडभोकेट हुनुहुन्छ र जो स्वयं पनि सुप्रिम कोर्टमा जो भारतीय गोर्खा परिसङ्घको जो मुद्दा छ यसमा सामेल हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले यो टिम बनाएको छौँ र उनको नेतृत्वमा 30-35 जना लिगल टिम एउटा बनाएको छ, जसमा लयर्सहरू छन्, जसमा प्यारालिगल टिम छन् र हामीले चाहेका छौँ कि उनीद्वारा हामी एउटा लिगल सहायता प्रदान गर्न सकौँ ती सबैलाई जसको नाम एनआरसीबाट छोडिएको छ र जसले आफ्नो केसलाई तयार गर्दैछन्, उनीहरूलाई आफ्ना दस्तावेज तयार गर्नुमा र कुन दस्तावेजहरू छोडेको कारणमा कुन प्रकारले यसलाई अपिल गर्नुपर्ने ती सबै सहायताको निम्ति यो टिम गठित गरेको छ र यो टिम चाँडै नै एक्टिभेट हुनेछ र हामी तपाईसँग अपिल गर्दछौँ कि यदि तपाईँको पनि यस्तो कुनै प्रकारको अपिलको तयारी छ भने र तपाईँको नाम एनआरसीमा छोडेको छ भने नित्यानन्द उपाध्यायजीको नेतृत्व बनिएको यस टिमलाई तपाईँले सम्पर्क गर्नुहोस् र हामी पूर्ण आश्वस्त छौँ कि यस टिमले आफ्नो एक्सपर्टिजलाई प्रदान गरेर जे समाधानको बाटो हुनुपर्छ त्यो समाधानको बाटो खोजी निकाल्नुमा तपाईँ सबैलाई, हामी सबैलाई सहायता गर्नुहुनेछ। यसैको साथमा हामी फेरि पनि आफ्नो प्रतिबद्धता जनाउँदछौँ, जबसम्म त्यो आखिरी भारतीय गोर्खाको नाम एनआरसीमा सामेल हुँदैन तबसम्म हामी यो काम गर्नुमा प्रतिबद्ध रहनेछौँ र हामी काममा लागि नै रहनेछौँ।